हेलो, हाई, नमस्ते, very good morning, good morning. Welcome छ मेरो एउटा सानो ब्लगमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु तपाईँहरूको मायाले गर्दा। इफ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने त्यतिकै पनि माया गर्नुहुन्छ। आज पोखरा भन्ने चिज चाहिँ यस्तो चिज हो, सायद कसैलाई नौलो चाहिँ लाग्दैन होला, तर म चाहिँ जन्मेर फर्स्ट टाइम पोखरा गएको अनि कस्तो होला पोखरा, के होला पोखरा भन्ने मनमा अर्कै फिल भइरहेको थियो। हामी चाहिँ ठक्क होटलदेखि निस्केर अहिले बाहिर छौँ। ठ्याक्कै हामी चाहिँ आज कहाँ जाने भनेर डिसाइड थियो भने चाहिँ आज फेवा लेक जाने। फेवा लेक कस्तो छ हामीले फोटोमा मात्रै देखेको थिएँ मैले चाहिँ, अनि आफूले फिजिकली भिजिट गर्नु पाउँदा चाहिँ कस्तो हुन्छ भन्ने मनमा अर्को एक्साइटेड पनि थियो होइन। भन्दै पोखरा चाहिँ काठमाडौँभन्दा अलिकति गर्मी फिल चाहिँ भयो मलाई, किन हो काठमाडौँ चाहिँ त्यति गर्मी छैन। अनि अब काठमाडौँ बस्ने बानी भएर पनि होला पोखरामा अलिक गर्मी गर्मी जस्तो फिल चाहिँ भएको मलाई चाहिँ। भन्दै हामी चाहिँ साथीभाइ सबै मिलेर चाहिँ हामी 6जना थियौँ जम्मा। सबै साथीहरू चाहिँ बाहिरको हुनुहुन्थ्यो, म मात्रै नेपालको। उहाँहरू चाहिँ नेपाल घुम्नु आउनु भएको थियो नि त। अनि उहाँहरूको पनि थियो कि पोखरा कस्तो छ होला, के होला भन्ने। मेरो पनि त्यस्तै थियो, मिक्स थियो, रमाइलो थियो। हिँडेको एउटा यस्तो धेरै काठमाडौँदेखि पोखरा जाँदा बाइकको थकान अर्कै थियो होइन, प्रेसर अर्कै थियो, मनमा उमङ्ग थियो कस्तो होला के होला भन्ने। नभन्दा ठ्याक्कै हामी पोखरा पनि पुग्यौँ। यो चाहिँ लेक साइडको ठ्याक्कैपट्टि सायद यो यस्तो यो फ्ल्यागहरू चाहिँ सबैलाई थाहा नै हुन्छ होला। यो फ्ल्याग चाहिँ कहाँनिर छ भनेर चाहिँ सबैलाई थाहा नै छ, लेक साइडको साइडमा छ नि त यो चाहिँ। ल अब हेरौँ है त भिडियो कस्तो हुन्छ के हुन्छ। झर्कोमा नि हेरिदिनु ला। दुःखले बनाएको भिडियो होइन, एउटा रमाइलो पल क्षण होइन। दुःख चाहिँ भन्दिनँ म भिडियोहरू बनाउँदा कहिले पनि, एउटा रमाइलो क्षण मेमोरीको लागि कैद गरेर बनाएको हुन्छ। सबैले सायद त्यसरी नै बनाउनुहुन्छ होला भिडियोहरू चाहिँ। हेर्नु न फेरि ठ्याक्कै जाँदा जाँदा यो साइड देख्दा चाहिँ मैले फिल गरेको भन्दा टोटली डिफ्रेन्ट रहेछ पोखरा चाहिँ होइन। मैले चाहिँ कस्तो खतरा होला खतरा होला भन्ने चाहिँ सोचेको थिएँ पोखरा, तर त्यो मैले जति सोचेको जति खतरा चाहिँ रहेनछ। त्यस्तो चाहिँ फिल भयो मलाई होइन। कहिले कहिले चाहिँ आफूले सोचेको भन्दा ओ my God यस्तो भन्ने चाहिँ हुन्थ्यो नि, तर त्यस्तो चाहिँ अलिकति फिल भएन मलाई चाहिँ। त्यो फोटोमा मान्छेको एडिटहरू हुन्छ, कति के के हुन्छ, त्यही भएर पनि होला सायद होइन। अब फिजिकली आफूले त्यहाँ दिन हेर्दै जाँदा र अरूको फोटो भिडियोमा चाहिँ अलिकति फरक हुन्छ नि त, त्यो फरक चाहिँ पाएँ मैले है त। अब हेर्नु हाम्रो फोटो खिच्ने भिडियो बनाउने प्रक्रिया चलिरहेछ, किनभने मेरो साथीहरू पनि त नयाँ हो, म पनि नयाँ हो, त्यही भएर ल फोटो खिचिदेऊ भने मैले। उसले चाहिँ यति क्यामेरा घुमाउँछ कि फेरि आमामामामामामा 360भन्दा धेरै घुमाइदिन्छ नि। हेर्नु अलिक बिस्तारै बिस्तारै खिच्यो भने, किनभने उहाँहरू चाहिँ युट्युब चलाउनुहुन्न, भिडियो कसरी बनाउने भन्ने त्यति आइडिया छैन नि त। डिपेन्ड सबै मेरो भरमा क्या। साथीहरूलाई अब कसरी फोटो खिचिदिने भने अर्को साथी पनि हुनुहुन्थ्यो राम्रो खिच्नुहुने, तर चाहिँ मैले खिच्दा चाहिँ मेरो खिचिदेऊ भन्नुहुन्थ्यो। जस साथीहरूले चाहिँ एउटा विश्वासले तिमीले राम्रो खिच्छौ है भन्दा चाहिँ आफूलाई पनि अँ म राम्रो खिच्दो रहेछु भन्ने फिल हुन्थ्यो। ह्या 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 कुरा त्यस्तो हो। तर यस्तो गर्मीमा चाहिँ म बोर गरिनँ। किन बोर गरिनँ भन्ने चाहिँ त्यति पनि घामले डढेर यस्तो कालो भएको थियो त्यो घाममा हिँडेर होइन। यो त स्टार्ट मात्रै थियो, अनि फेरि त्यही माथि पानीमाथि बोर गऱ्यो भने कस्तो होला फेरि होइन। ओहो हो हो हो, सिरन दिदी र म चाहिँ पुरै हिरोनी पल्टेर अलिअलि ए दिदी ए गरिरहेको थियौँ। सिरन दिदी यस्तै छ पोखराको घुमाइ। हेरौँ अब फेरि फेरि कता कता जान्छौँ, तपाईँहरूलाई भिडियो चाहिँ हेरिदिनु होला है त। यो पानीको बिचबिचमा चाहिँ अलिकति डेमा भन्दा पनि चाहिँ इभिनिङमा चाहिँ मजा हुन्छ कि जस्तो फिल चाहिँ भयो मलाई चाहिँ होइन। यस्तो घाम लागेको यार, म त पागल भएको नि।
पोखरामा किन आउनुपर्छ?
पोखरामा त जाडो हुन्छ भनेको घाम नि।
व्यापार गर्न।
व्यापार गर्नु लागि आउँछौ तिमी पोखरा?
ल भाइको कुरा सुनिदिउँ न त
हो?
म चाहिँ व्यापार गर्नु लागेको।
है।
हो, यति सानोमा व्यापार गर्छौ तिमी?
भाइ चाहिँ स्कुल जान्छ अरे।
मम्मीको हेल्प मात्रै गरेको।
बिजनेसमा भाइको पोलिसी पनि राम्रो लाग्यो
अनि स्कुल जाँदैनौ?
जान्छु।
मलाई, किनभने चाहिँ यति
स्कुल कतिखेर? 9 बजे? कतिमा पढ्छौ?
अब 9 बजे गए, 10 बजेदेखि स्टार्ट हुन्छ स्कुल।
तिनवटा मात्रै छ बिक्री गरिदिनु न, किनिदिनु न, बिहानदेखि भोलिदेखि भएको छैन, अनि म स्कुल जाने नानी बच्चा गर्ने भन्ने इनोसेन्ट
अब घर जान्छु, छामाले भात पकाएर बस्नुहुन्छ, भात खान्छु अनि जान्छु।
ओके ओके, ल राम्रो बिजनेस गर ल।
भयो भने चाहिँ
धेरै टाढो छैन, यहीँ माथि हो।
ए ल ल, सी you.
किनिदिउँ बिचरा बच्चाहरू जस्तो फिल लाग्छ म चाहिँ। अनि किनिदिएँ तिनवटा 100 रुपियाँ। हेर्नु न फेरि त्यहाँ डगीको स्टाइल, फेरि पर्लक्कै घाममा पल्टेर सुतेको क्या। भन्दा हामी लेक साइडमा यति घुमेको क्या, केही पनि घुमेन लेक साइडमा। हामी बोर्ड पनि गरेन, केही गरेन, नजरा गरेन। 5-6 मिनट चाहिँ भिडियो बनाएँ, 10 मिनट जस्तो बस्यो होला अराउन्ड होइन। अब भन्दै हामी फेरि मन्दिरतिर लाग्यौँ क्या। सायद त्यो मन्दिर चाहिँ तपाईँहरूलाई थाहा नै छ होला। त्यो मन्दिरको नाम चाहिँ ठ्याक्कै मैले त्यो दिमागमा चाहिँ अहिले आएन, मन्दिर देख्दा चाहिँ याद आउँछ क्या, किनभने चाहिँ फर्स्ट टाइममा कति कुरा यादै हुँदैन नि त होइन। कहाँ होला के होला भन्ने नै हुन्थ्यो कि त्यहाँ के चाहिँ हामी गुगल म्याप हेर्दै गएको थियौँ, किनभने हामीलाई अब गाइड त कसले नै गर्नु पर्दैन, तर आफै आफै गाइड गरेर चलिरहेको थियौँ गुगल म्यापको आधारमा। गुगलले चाहिँ कहिले उता देखाउने कहिले यता देखाउने, घाममा भोक लागेको है, अब सबै नचिनजान नभएको होइन, यस्तो भएको थियो कि होइन, जस रमाइलो रमाइलो भएको थियो। घुम्दै थियौँ हामी चाहिँ डेभिस फल जाने, डेभिस फल पछि चाहिँ अर्को टेम्पल जाने, गुप्तेश्वरी कि बाबा भन्ने त्यो साइडमा रहेछ, हो त्यहाँ जाने भनेर चाहिँ प्लान गरेर हिँडेको हामी चाहिँ खासमा चाहिँ। तर यो सिन चाहिँ ओ my God कस्तो राम्रो लागेको थियो कि मलाई, हेर्नु न सुरुचोटि देख्दै वाउ, यो यहाँ चाहिँ कस्तो वाउ फिल भएको थियो है। हामी चाहिँ अलिकति माथि साइडमा हो, यो चाहिँ कस्तो मजा लागेको थियो यो चाहिँ मलाई। कस्तो चिसो चाहिँ होइन, गर्मी होइन, तर आकाशकै छेउमा त्यो पहाड अनि यस्तो बाटो देख्दा चाहिँ यो चाहिँ पोखरा रहेछ यहाँ चाहिँ क्या, त्यस्तै फिल भएको थियो मलाई। लेक साइडको यतापट्टि येल्लो त्यो क्याटवकको साइडतिर पनि त्यो पनि राम्रो थियो, तर सोचेको भन्दा टोटल्ली डिफ्रेन्ट क्या है, त्यस्तो पाएँ क्या मैले होइन। साथीहरू हामी साथी चाहिँ कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो भन्दै हिँडिरहेको थियौँ त्यतिखेर। घाम यति साह्रो लागेको होइन, घाम यति साह्रो कहिले लागेको फिल भएको थिएन क्या मलाई, यति घाम लागेको हेर्नु न, ओहो हो हो। त्यहीमाथि मेरो साथी त परतिर हेर्नु लुगै नलाइ हिँड्दैछ यति माथि। काली मान्छे हुनु एकदम सजिलो छ है साथीहरू, किनभने घाम पनि मतलबै हुँदैन, पानी पनि मतलबै हुँदैन होइन। यो हल्का बिचकोहरूलाई चाहिँ नि अलिकति घामले देख्दा पनि डढिने, पोतो आउने, यस्तो आउने हुन्छ। कालीहरूको कहिले पनि आउँदैन। त्यही भएर प्लिज अर्को जन्ममा मलाई काली बनाइदेऊ भगवान्, मलाई काली बनाइदेऊ भन्दै हामी डेभिस फल पुग्यौँ। ल हेर्न, डेभिस फल चाहिँ, डेभिस फलको मुनिपट्टि चाहिँ हामी जान किन पाएनौँ भनेर भन्नुहुन्छ भने चाहिँ अहिले बनाउँदै हुनुहुँदो रहेछ क्या। हामीले चाहिँ माथिदेखि मात्रै हेर्न पायौँ नि त, यति यहीँदेखि मात्रै हेर्न पायो क्या। मुनि चाहिँ त्यो जुन त्यो पानीदेखि आउने यस्तो साइडमा तल म देखाउँछु अहिले हेर्नु ल, अलिकति बार छ कि त्यो बारसम्म जान पाइने रहेछ पहिले चाहिँ के। त्यहाँ हेर्नु न ऊ यहाँ मुनिसम्म होइन, किन चाहिँ मैले फोटो भिडियोमा चाहिँ मुनिसम्म अनि त्यो फलहरू पानीहरू चाहिँ पुरा बाफ उडिराखेको, यो बाफ है पानीको, यो बाफहरू उडिराखेको यो मुनिसम्म गएको देखेको थिएँ मैले भिडियोमा चाहिँ साथीहरू अरू अरूकोमा चाहिँ। तर यहाँ चाहिँ हामी चाहिँ माथि मात्रै निकै हाइट माथिदेखि मात्रै हेर्न पायौँ, किनभने चाहिँ त्यहाँ चाहिँ कन्स्ट्रक्सनको काम बन्दै रहेछ, समथिङ अब के बनाउँदै हुनुहुँदो रहेछ होइन भन्दै यता मन्दिरतिर आयौँ। यो मन्दिर को कसलाई थाहा छ भन्नु त ल। यो मन्दिर पनि मैले पोखरामै हो र भन्ने चाहिँ भएको थियो, ठ्याक्कै पुग्दा चाहिँ अँ पोखरा पो भन्ने भएको थियो हेर्न त। यति गहिरो थियो मन्दिरमा होइन। तर मलाई यो मन्दिरमा एउटा चित्त नबुझेको कुरा चाहिँ के लाग्यो भने नि, माथिदेखि यति धेरै भक्तहरू जानुहुन्छ, यति धेरै यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, तर जब तपाईँ तल पुग्नुहुन्छ नि, जुन मेन गेट छ नि, त्यो मेन गेटदेखि भित्र छिर्नेमा चाहिँ नि चप्पलहरू, जुत्ताहरू होइन, फोहोरहरू धेरै देखेँ क्या मैले। अनि त्यहाँदेखि भित्र चाहिँ एउटा के भन्छ भगवान् छ भन्नुहुन्थ्यो क्या। हामी यसकै लाइनमा हिँडेको यतिखेर क्या होइन, भगवान् छ भन्नुभयो क्या। अनि त्यो चाहिँ फोटो खिच्न अलाउ थिएन मुनिपट्टि चाहिँ, किनभने मान्छे यस्तो खचाखच भिड होइन। तर त्यो भित्र सफा गरेर त्यो चप्पल जुत्ता पानीको जुन त्यो पानीको बोतलहरू फोहोरहरू क्या, यहाँदेखि मान्छे यति भिड भएर जानुहुन्छ नि होइन। जब मुनि लास्टमा पुगेपछि चाहिँ मैले चाहिँ केही पनि देखिनँ, खालि फोहोर क्या, यति फोहोर होइन, कालो पानी अनि चप्पल जुत्ताहरू त्यो प्लास्टिकहरू खाएर फालेको चिजहरू भेटेँ क्या मैले। त्यो चाहिँ सफा गरेको भए हुन्थ्यो जस्तो फिल चाहिँ भयो मलाई अब आफ्नो मनमा चाहिँ होइन। अनि यति भक्तजनहरू जानुहुन्छ, त्यो चाहिँ फिल भयो क्या मलाई, के नै देखिनँ कि भित्र चाहिँ मैले क्या। भगवान् छ भित्र भन्थ्यो, यहाँदेखि जानु पाइँदैन भन्थ्यो, ठिक छ पाइँदैन होइन, तर पनि त्यो सफा गरेको भए हुन्थ्यो जस्तो फिल चाहिँ भएको थियो क्या मलाई मनमा। अनि फर्क्यौँ हामी, तर भित्र चाहिँ यस्तो चिसो, पानीहरू चप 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 चुहिरहेको थियो नि त यहाँ, एसी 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 भन्दै हिँडिरहेको थियो नि त हामी बाहिर गर्मीदेखि जाडोमा आएको भएर। ल भन्दै अब हामी कता लाग्यौँ, सारङकोट। अब सारङकोट गइन्छ हामी सरर। अब त्यो पनि गुगल म्यापको आधारमा जाँदैछौँ हामी होइन। एकजनाले गुगल म्याप लाउने अनि अगाडि हिँड्ने, उसकै पछि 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 अरू हिँड्ने, एउटा हरायो भने अर्कोले पर्खिने, अर्को हरायो भने अर्कोले पर्खिने हो। यस्तो गर्दै टाइम चाहिँ अलिकति ज्यादा लाग्छ, किनभने उहाँहरू फर्स्ट टाइम, म पनि फर्स्ट टाइम भएको कारणले गर्दा है साथीहरू। अब सारङकोटको बाटोहरू पनि, तर सारङकोटको बाटोहरू चाहिँ राम्रो राम्रो थियो है, मजा मजाको। सरारारारा सारङकोट गइयो, सारङकोट गइयो होइन, जाँदैछु अन the way. Sarangkot गएर म के गर्छु म तपाईँहरूलाई देखाउँछु ल। तपाईँहरूलाई त्यो मन्दिरको मुनिपट्टि चाहिँ को कसले देख्नु भएको छ कि छैन त्यो चाहिँ मलाई कमेन्ट गरिदिनु ल प्लिज, म त्यो सुन्न चाहन्छु ल। जुन तपाईँले आस्था राखेर माथिदेखि त्यो घुम्दै घुम्दै जानुहुन्छ, मुनिपट्टि जाँदा चाहिँ त्यस्तो को कसले देख्नुभयो को कसले देख्नु भएन त्यो चाहिँ भनिदिनु ल। मलाई त्यो चित्त नबुझेको कुरा त्यहाँ पुगेर भन्दै हामी सारङकोट पनि पुग्यौँ।
मैं जा रही हूँ पैराग्लाइडिंग करने के लिए, ठीक है? म जाँदैछु। छोटी क्या बोलना चाहती हो बताओ?
Enjoy and safe journey. That's it.
इतनी है
Yes, मजे करना।
मजे तो करना चाहिए, बार बार नहीं आना है ना, इसीलिए एक बार आना है तो एंजॉय भी करना चाहिए।
एक ही बार आओ, एक ही बार जियो, एक ही बार मरो।
तेरा मर्जी से होता है इधर।
एक ही बार पैदा हुए हैं, एक ही बार जिएंगे, एक ही बार मरेंगे।
हाँ, ये जगह का क्यों फेमस है पता है? पहले एक बार तो सर्च कर ले देखना, सरर सरर सारंगकोट को सिरे तो यही वाला गाना था, इधर शूटिंग हुआ था ना, इस वजह से ये इतना पॉपुलर हुआ था, उसके वजह से पैराग्लाइडिङ।
अच्छा।
अब चाहिँ ठ्याक्कै मेरो उड्ने पालो, फोटोसुट एउटा खिच्यो मेरो पाइलट सुरज थापा दाईसँग। उडी पनि सकेको छु म। हेर्नु त कस्तो मजाले उडिसकेको थियो, माथि तल हरियो अनि आकाशमाथि उड्दा चरा जस्तो फिल भइरहेको थियो, मजा पनि भइरहेको थियो। सुरुचोटि चाहिँ अलिकति कालिएर डराइरहेको थिएँ म, उहाँसँग बात गरिरहेको थिएँ नि त। अनि कस्तो हुन्छ के हुन्छ दाई भने, कति वर्षको अनुभव भन्दा दाइले चाहिँ 10 वर्षको अनुभव भन्दै हुनुहुन्थ्यो। ओ my God, 10 वर्ष भयो र भन्ने पनि भइरहेको थियो। हामी यहाँ फोटोसोटो लिइरहेको थियौँ। अब बादमा हुन्छ 360को ल, अब चाहिँ हेर्नु ल 360 म गर्छु है। यस्तो मिठो मिठो बात भइरहेको छ दाइसँग। जम्मा 17 मिनट हामी उड्दो रहेछौँ आकाशमा होइन। 17 मिनट उड्दै गर्दा चाहिँ थाहै भएन क्या कति छिटो 17 मिनट बित्यो भनेर चाहिँ। तर एउटा कुरा म सुरु मान्छे सुरुचोटि जाँदा जहाँ पनि ठगिन्छ भनेको कुरा चाहिँ अनुभव भयो क्या। अरू ठाउँमा चाहिँ अलिकति थोरै पैसामा उडाउँदो रहेछ, तर हामीले उडाएकोमा चाहिँ अलिकति ज्यादा पैसा लियो क्या। त्यो चाहिँ अब मान्छे हेरेर, हामी चाहिँ फर्स्ट टाइम हो भन्ने बित्तिकै मान्छेलाई लुट्ने त हो नि, त्यही लुट धन्दा नि जहाँ गए पनि क्या। कुनै पनि जेको पनि प्राइस ठ्याक्कै चाहिँ नहुने रहेछ क्या। अरूले चाहिँ 3500मा उडाउँछ नि भन्थ्यो, हामीलाई चाहिँ 6500 6500 लिएको थियो क्या। त्यो चाहिँ अब हामीलाई फर्स्ट टाइम भनेर उहाँ।
सिक्स्टी गर्दा चाहिँ मलाई कस्तो टाउको दुखेर है, भमिट जस्तो आउनु खोजेर घाँटी सुकेर। अनि दाइले, दाइ कस्तो गाह्रो भयो त हौ मलाई त भनेको त। अनि दाइले चाहिँ फेरि धेरै कराएर हो क्या बहिनी भन्दै हुनुहुन्थ्यो कि। पहिले पहिले डोना थापा पुरा कराएको देखेको थिएँ नि त मैले, भमिट गरेको देखेको थिएँ। अँ साँच्चै गाह्रो हुँदो रहेछ कोही कोहीलाई चाहिँ हाईमा चढ्नलाई नि त। ठ्याक्कै हामी तल पुगिसक्यो। यो चाहिँ यो ठ्याक्कै भिडियो बनाएको चाहिँ हामी केबुल कारमा है। तल पुगिसकेर झरेर पनि गाडीमा 20 मिनट यता आएर केबुल कारमा चढेर आउनुपर्ने रहेछ कि। केबुल कारदेखि पनि माथि जानुपर्ने, साराङकोट पुग्नुपर्ने। साराङकोट पुग्नलाई पनि हाम्रो गाडी रहेको चाहिँ जुन टावर छ नि साराङकोटको माथि, यो केबुल टावरदेखि पनि हाम्रो गाडी चाहिँ 20 मिनट माथि क्या, ए 20 मिनट अरे 2 किलोमिटर माथि भनेपछि हामी त्यहाँ रोकेर हामी फेरि गाडी लिन गयौँ माथि। साथी जानुभयो, साथीलाई फोन गरेर आएर गाडी लिन जानुभयो। अनि गाडी माथि मान्छे तल, फोन गरेर कोही तल कोही माथि। यो क्रिक्री अरे यो काम गर्दै गर्दा हामीलाई 4 घन्टा त त्यही नै लागेको थियो क्या, 4 घन्टा लागेको थियो। अनि 4 घन्टा लागेको थियो होइन। अनि त्यहाँदेखि चाहिँ ठ्याक्कै घाम पनि लागिरहेको, भोक पनि लागिरहेको, सबै मिक्स भइराखेको थियो नि, यति ह्याङ भइराखेको दिमागमा है। कहिले तल जा कहिले माथि जा, कहिले के मिल्दैन कहिले के मिल्दैन कहिले के मिल्दैन, यस्तो टाउको दुखिरहेको थियो मेरो त। भगवान् किन चढेछु भनेर पर हेरिरहेको थिएँ क्या। भन्दै नभन्दै हामी चाहिँ पुग्यौँ माथि है। अनि लेट नाइटमा चाहिँ ह्याङ आउट हुने भनेर एकछिन बाहिर निस्केको थियौँ हामी। फेरि त्यहाँदेखि ब्याक भएर लेक साइडमा एकछिन फोटोसोटो खिच्यो, नाइटको भ्यूहरू लियौँ। अनि त्यही त हो नि, के खाने, म त जुस मात्रै त पिउने हो, वाटरमेलन जुस। घाँटी दुखेको वाटरमेलन जुस खाएको, दबाई पनि खाइरहेको, मिक्स भइरहेको थियो। अनि भिडियो सिडियो गाना सानाहरू के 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 बनायौँ। अनि नाइटमा के गर्ने, कहाँ जाने, पोखरामा चलेको के छ, क्याटवाक है। ल हिँड केटी, क्याटवाक बार गयौँ फेरि होइन, क्याटवाक बार गयौँ, एकछिन डान्स सान्स गरियो, खाइयो, बस्यो भित्र। त्यतिखेर अराउन्ड कति बजेको थियो, 12 बजिसकेको थियो रातिको। अनि 1 बजीतिर आएर सुतेको होला हौ हामी। एकछिन नाचगान भयो, रमाइलो भयो, जस नयाँ ठाउँ नयाँ अनुभव होइन। अनि फेरि बाहिर निस्केर फेरि खायौँ, जुसहरू खायौँ, फेरि त्यही ठाउँमा आएर खायौँ, भित्र पनि खायौँ। पहिले खाएर पनि गएको थियो, अनि फेरि खाएर आयो, फेरि खायो होइन। जुसहरू मात्रै, तर सबैले फ्रुटहरू जुसहरू मात्रै खायौँ। त्यहाँ के केहरू पनि पाउँदो रहेछ नि त। अनि फोटोसोटो पनि कैद भइहालेछ ल, कुन पोजिसनमा थियो थाहै भएन। भन्दै bye bye, thank you very much, thanks for watching. अब अर्को भिडियो अर्को एपिसोडमा आउँछ भन्दै see you, bye bye, take care, okay, bye bye.